सभाध्यक्षको अनुमति लिँदै आज यो जुन चाहिँ हाम्रो प्री ट्रेनिङको नामकरण हुन गइरहेको छ, त्यसमा सर्वप्रथम नामकरण कसले गर्नुहुन्छ? तपाईँहरूले? सरले गर्नुहुन्छ है। हाम्रो सदस्यहरूले नानीहरूलाई जो अग्निवीर, अन्य प्यारामिलिट्री फोर्समा जो इच्छुकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई प्री ट्रेनिङ त दिइ नै रहनुभएको थियो। तर त्यो के थियो भने उहाँहरूको आफ्नो इन्ट्रेस्ट, हाम्रो सदस्यहरूको आफ्नो इन्ट्रेस्टमा नानीहरूलाई फ्री अफ कस्टमा कुनै प्रकारको शुल्क नलिई, नानीहरूको पनि इन्ट्रेस्ट, हाम्रो सदस्यहरूको पनि एउटा आफ्नो इन्ट्रेस्ट, जो कि आफूले सिकेको कुरोलाई चाहिँ नानीहरूमा बाँडौँ, उहाँहरूको मनोबललाई माथि उठाउँ भन्ने एउटा ध्येय लिएर, एउटा उद्देश्य लिएर उहाँहरूले जो प्री ट्रेनिङ दिइरहनु भएको थियो, तर त्यसको केही पनि नाम नभएकोले गर्दा के भइरहेको थियो भने कसले ट्रेनिङ दिइरहेछ, कसले के गरिरहेछ भन्ने कुरो यहाँ थाहा भएको थिएन, होइन? हाम्रोमा यत्रो ठुलो एउटा अर्गनाइजेसन छ, संस्था छ र हामीलाई पनि प्रायः प्रायः सबैले नै तपाईँहरूको झन् त्यहाँनिर त्यत्रो ठुलो संस्था छ, तपाईँहरूले नानीहरूको मनोबल, नानीहरूलाई इन्करेज गर्नुपर्ने हो, गर्नुहोस् भन्ने हामीलाई पनि थुप्रै सुझावहरू आएको हो। तर हाम्रोमा कसले गर्ने एउटा प्रश्न। त्यही प्रश्नले गर्दा, किनभने हामी संस्था मात्रै हामी चलाउन सक्छौँ, नानीहरूलाई हामीले समय दिन सक्दैनौँ। किनभने हामीले संस्थामा पनि हामीले बडा मुस्किलले, होइन, घरमा 10 बात सुनेर भए पनि हामी संस्थालाई त हामीले अहिलेसम्म चलाइरहेको छौँ। र त्यही माथि फेरि हामीले बिहान 5 बजीदेखि बेलुकी 5 बजीसम्म हाम्रोमा के थिएन, समय थिएन। तर हाम्रै सदस्यहरूले हामी गर्छौँ भनेर उहाँहरूले वचन दिनुभयो र मलाई आशा छ उहाँहरूले त्यो वचनलाई चाहिँ अन्तिम समयसम्म, जबसम्म हाम्रो नानीहरूको जो उनीहरूको उद्देश्य छ, उहाँहरूको इच्छा छ, त्यसलाई परिपूर्ति गर्दैन, तबसम्म उहाँहरूले आफ्नो भनौँ न, गर्ने काम चाहिँ गरिदिनुहुन्छ भन्ने म आशा अनि भरोसा राख्दछु। र अब यो विषयमा अझ विस्तारमा हाम्रा संस्थाका सभापति अनर क्याप्टन मिलन सुब्बा सरले तपाईँहरूलाई बताउनुहुनेछ भन्दै म उहाँलाई दुई शब्द राखिदिनुहोस् भनी अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम म आफ्नो परिचय दिँदै म एक्स 11 गोर्खा राइफल्सको सिपाही भनौँ, अनर क्याप्टन मिलन सुब्बा, जो कि मिरिक भूतपूर्व सैनिक सङ्गठनको मिरिक अञ्चलको अध्यक्षको रूपमा अहिले उपस्थित छु। र तपाईँहरूलाई आजको दिन, यो आइतबारको दिन एकदमै तपाईँहरूको निम्ति सफल रहोस् भन्ने म तपाईँहरूलाई कामना गर्दै दुई शब्द मैले भन्नै पर्ने हुन्छ। र सर्वप्रथम हामी आज यहाँ उपस्थित भएको मुख्य कारण के हाम्रो क्षेत्रको नानीहरूलाई, सर्वप्रथम त यहाँको क्षेत्रको नानीहरूलाई हामीले कसरी चाहिँ उनीहरूलाई मतलब हामीले उठाउनु पर्ने, कसरी हाम्रो नानीहरूलाई मतलब दिशा निर्देशन गर्नुपर्ने, यसको विषयमा हामीले एउटा माध्यम चुन्यौँ कि हामी यो अहिले देशभरि चलिरहेको छ अग्निवीर भनेर। अग्निवीरको भर्तीको लागि तपाईँहरू सबै इच्छुक हुनुहुन्छ र तपाईँहरूलाई हामीले एउटा साधारण हामीले प्री ट्रेनिङ दिनु सक्यौँ। हाम्रो संस्थाको माध्यमबाट प्री ट्रेनिङ दिनु सकेर तपाईँहरू त्यसमा त्यो कम्पिटिसनमा या त्यो तपाईँ क्यान्डिडेट भएर जाँदाखेरि तपाईँले त्यो सफलता हासिल गर्नु सक्यो भनेदेखि हाम्रो लागि गौरवको कुरो हुनेछ अनि हाम्रो संस्थाको लागि एउटा ठुलो उपलब्धि पनि हामी ठान्छौँ। र त्यसै उद्देश्यले गर्दाखेरि आज हामीले यो हाम्रो सर्वप्रथम त हामीले एउटा नामकरण गर्दैछौँ आज।
आजको दिनमा हामीले यो ट्रेनिङ, प्री ट्रेनिङ दिने इन्स्टिच्युट एउटा एक प्रकारले एउटा इन्स्टिच्युट हो। यसलाई हामीले एउटा विधिवत रूपमा हामीले यसलाई घोषणा गरेर यसको नाम हामी राख्दैछौँ। सर्वसम्मति हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्गठन मिरिक अञ्चलकै तर्फबाट हामीले नाम राखेको छौँ। त्यो नाम हो Ex Army Training Academy। खै ताली बज्दैन है? फेरि पनि भन्दैछु कि Ex Army Training Academy। अब यसमा के छ भनेदेखि हामी संस्था त छँदैछौँ यसमा त, साथसाथमा हाम्रो, म यहीँबाट घोषणा गर्छु कि तपाईँहरूलाई ट्रेनिङ दिनुको लागि सधैँभरि तपाईँहरूसँग बिहान बेलुका जति बेला पनि तपाईँहरूसँग जो उपस्थित हुनुहुन्छ, हामी त्यति बेला हाम्रो वेलफेयर विषय लिएर हाम्रो काममा बिजी हुन्छौँ। त्यसले गर्दा तपाईँहरूसँग हमेसा तपाईँहरूसँग भेटघाट भइरहने, तपाईँहरूलाई ट्रेनिङ दिने। सबसे पहिला यहाँ हाम्रो अनरेरी सुबेदार मेजर ध्रुव थापा मगर, उहाँ देउसे डाँडा निवासी हुनुहुन्छ। त बस्नुहोस्। अनि उहाँ चाहिँ के छ भनेदेखि तपाईँहरूको ट्रेनिङ, प्री ट्रेनिङको इन्चार्ज, मतलब सिनियर इन्चार्ज, SI, हामी यहाँनिर एउटा उयो दिन्छौँ के उहाँ SI हुनुहुन्छ। तपाईँको SI भनेको सिनियर इन्स्ट्रक्टर या सिनियर इन्सपेक्टर जो पनि छ, उहाँ हुनुहुन्छ overall in-charge, senior in-charge। त्यसको बादमा नेक्स्टमा छ नायक रवि राई, जो 11 GRबाट हुनुहुन्छ। उहाँ अनि उहाँको सहकर्मी यहाँनिर विशाल, नायक विशाल थापा। त उहाँहरू चाहिँ तपाईँहरूको सम्पूर्ण तपाईँहरूको ट्रेनिङहरू गराउनुको लागि, उहाँहरू फिजिकल ट्रेनिङको लागि तपाईँहरूको लागि उहाँ उपस्थित हुनुहुन्छ। अनि सबैलाई तपाईँहरूले त, तपाईँहरूलाई मैले अझै ब्रिफिङ गर्नुपर्ने थुप्रै हुन्छ, तर अहिले म सबै समग्रमा यो भन्नु चाहन्छु कि यो ट्रेनिङ एउटा प्री ट्रेनिङ जो कि हाम्रोमा पहिला मार्च अप्रेलको महिनामा होला, यो हाम्रो रिटन टेस्ट भइसकेको छ अग्निवीरको। तर रिटन टेस्ट भइसकेको नानीहरूलाई हामीले मार्गदर्शन गराउनु, उसको फिजिकल फिट छ कि छैन, अनि ऊ छैन भने के त्यसलाई प्रोग्रेस गर्नु सकिन्छ, बढाउनु सकिन्छ, हौ त्यसको लागि हामीले यो एउटा प्री ट्रेनिङ राखेको हो। तर यसमा तपाईँहरूको क्लियर कुरो छ कि तपाईँहरूको फिजिकली तपाईँहरू फिट हुनुपर्छ। सेनामा भर्ती हुनुको लागि या कुनै पनि प्यारामिलिट्री फोर्सेसमा भर्ती हुनुको लागि एउटा नापतोल, मेजरमेन्टदेखि लिएर सबै कुरोको के हुन्छ, मापदण्ड हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो तपाईँहरूकोमा छ कि छैन, त्यो हाम्रो इनिसियली हामीले त्यो चिज हामी चेक गर्छौँ। चेक गर्दाखेरि किनभनेदेखि हाम्रो नानीहरू सबै अब पढेर अगाडि नोकरी गर्ने, पाउने भन्ने कुरोमा अलिकति के छ, हामी पछौटेमै छौँ। त्यसले गर्दाखेरि अब अग्निवीरको भर्ती खुलेको छ भनेर तपाईँ रिटनमा पनि बस्नुभयो, रिटन पास भयो, सबै पास भएको होइन? पास भएको नभएको पनि छ, नभएको पनि छ, ठिक छ। जो पास भएको छ, पास भएको छ भनेदेखि उसलाई उसको फिजिकल फिट छ कि छैन ऊ, त्यो हामीले पहिल्यै चेक गर्छौँ हामी। पहिला ऊ फिजिकल फिट छैन भने उसलाई हामीले रगडेर रात दिन ट्रेनिङ दिएर यस्तो हुन्छ, तँलाई म भर्ती लगाइदिन्छु, त्यो कुरो हुँदैन। यो क्लियर म तपाईँहरूलाई भन्दैछु, त्यो तरिकाले हुँदैन। तर तपाईँहरूलाई सक्षम बनाउने, फिजिकलमा तपाईँहरू जे जे पनि टेस्टहरू हुन्छ, त्यो टेस्टहरूमा तपाईँहरू उत्तीर्ण हुनुको लागि तपाईँहरूलाई यो हामीले ट्रेनिङ दिने एउटा जमर्को हो। अनि यसमा हामीले विशेष गरेर हामीले अहिले यो लोकल क्षेत्रलाई मात्रै लिएर, नजदिक नजदिक हाम्रो मिरिक भ्यालीलाई लिएर हामीले यो काम गर्दैछौँ। अनि यो क्लियर हो कि हाम्रो यो फ्री अफ कोस्ट हो। यो फ्री अफ कोस्ट हामीले अहिले फ्री ट्रेनिङ दिएको। अब यसमा के हुन्छ, जब यसरी खबर सुन्योपछि साथीभाइबाट त्यहाँदेखि फोन आउनु थाल्छ, दाहिने बायाँ, दार्जिलिङ, खरसाङ, मिरिक, करेक्सन, कालिम्पोङ, अरू अरू जग्गा डुवर्सहरूबाट पनि तपाईँहरूलाई फोन आउनु थाल्छ। त्यति बेला कसो गर्ने त? अब उनीहरूको एकोमोडेसनहरूको लागि उनीहरूले आफै बन्दोबस्त गर्नुपर्ने हुन्छ, तर हाम्रै निगरानीमा हुन्छ त्यो। हाम्रै निगरानीमा हामी त्यसको लागि एकोमोडेसनको लागि हामी नै त्यो बन्दोबस्त गरिदिएको हुनेछौँ। किनभनेदेखि अब यहाँको लोकल त घरबाटै आएर भ्याउँदैछ तपाईँहरूले, तर बाहिरकोहरूलाई चाहिँ हामीले सही मार्गदर्शन गाइड गराउनु पर्ने हुन्छ। किन गार्जेनहरूले पठाएको हुन्छ, एक्स आर्मीले वहाँनिर फ्री अफ कोस्टमा ट्रेनिङ दिँदैछ, अनि तिमीहरू जानु, म के अरे बस्ने बन्दोबस्त गरिदिन्छु यताउता भन्छ। भरे त्यो नानीहरू फेरि गलत दिशामा जानु सक्छ। टिनेजरहरू तिमीहरू सबै यङहरू छ त, तिमीहरू के हो गलत दिशामा जानु सक्छ भनेर म यहाँबाट सबैलाई म यो मेसेज पनि दिन्छु कि बाहिरको नानीहरू जब पनि आउँछ, यो यहीँको नानीहरू पनि हाम्रो तिनजना इन्स्ट्रक्टर छ, अझै तपाईँहरूको जो स्ट्रेन्थ देखेर हामी अझै हामी बढाइदिन्छौँ हाम्रो इन्स्ट्रक्टरहरू। तपाईँहरूको निगरानीको लागि हामी त्यो अझै हाम्रो एक्स आर्मीबाटै हाम्रो के हो तपाईँहरूलाई इन्स्ट्रक्टरहरू हामी डिटेल गरिदिन्छौँ। तर हाम्रो उद्देश्य हो, हाम्रो उद्देश्य नानीहरू नभड्कोस्, गलत दिशामा नजाओस्। हाम्रो एम हो सिर्फ अग्निवीरमा जानै पर्छ भनेर तिमीहरूलाई हामीले फोर्स गरेर पठाउने मात्रै होइन, तिमीलाई एउटा के हो आदर्श नागरिक बनाउने हाम्रो। तिमीलाई के हो सबसे पहिला अनुशासन सिकाइन्छ यहाँ पर, यहाँ अनुशासन सिकाइन्छ। अनि कसरी इमान्दारी भन्ने कुरो के हुन्छ, झुट बोल्दा के नोक्सान हुन्छ, सच बोल्दाखेरि के नोक्सान हुन्छ, गल्ती त हुन्छ नि, साथीभाइले एउटाले गल्ती गरिरहेको हुन्छ, त्यति बेला त्यो हामीले त्यो निगरानी गरिरहेको हुन्छौँ। त्यति बेला तपाईँहरूले झुटै बोल्यो, झुटको माथि झुट बोल्यो भने के हुन्छ, अनि सच बोल्दाखेरि मलाई के फाइदा हुन्छ, त्यो सबै कुरोको हामी के गर्छौँ यहाँनिर, त्यो सबै कुरोको ट्रेनिङ हुन्छ। अनि मोराल त अब सबैको मोराल एन्ड मोटिभेसनको यहाँ मेन उयो हुन्छ। मोराल मोटिभेसन भन्ने कस्तो हुन्छ, कोही इक्जाम्पल, अब इक्जाम्पल दिँदाखेरि धेरै समय लाग्छ, तर मोराल भनेर मोराल हाई मोराल हुनुपर्छ। नम्बर 1 त, नम्बर 1 हाई मोराल हुनुपर्छ। मोटिभेटेड भनेको चाहिँ एकदमै उसको घर परिवारदेखि नै मोटिभेट हुनुपर्छ। बाउ आमाको तर्फबाट, आफ्नो गार्जेनबाट, अभिभावकहरूबाटै ऊ मोटिभेटेड हुनुपर्छ कि मैले यो काम गर्नु सक्छु अनि मैले यो गर्दाखेरि मलाई यो फाइदा हुन्छ, यो नोक्सान हुन्छ। त्यो सबै के हो तपाईँहरूको परिवारबाट, अभिभावकबाट पनि पाएको हुन्छ, त्यो मोटिभेटेड हुन्छ। म तपाईँहरूलाई यहाँ एउटा मेसेज दिन्छु, एउटा आर्मीको म इक्जाम्पल दिन्छु। आर्मीको तपाईँहरूलाई थाहा, नानीहरूलाई त्यति थाहा छैन होला है। प्यारा ब्रिगेड भनेर रातो टोपी लगाएको देखेको छ? माथि हवाईजहाज हेलिकप्टरबाट जम्प गर्छ, देखेको छ? यो एउटा मोटिभेसन फ्याक्टर म तपाईँहरूलाई बताउँछु कि उत्तराखण्डको रानीखेतमा एउटा प्यारा ब्रिगेडको एउटा कमान्डर साहब, प्यारा ब्रिगेडको कमान्डर साहब त्यहाँनिर त्यो ट्रेनिङ दिनुको लागि, प्यारा जम्पिङको लागि, त्यो हवाईजहाजबाट उत्रिनुको लागि, त्यो जम्प गर्नुको लागि प्यारा ब्रिगेडको रेके भन्छ, त्यो जग्गाको निरीक्षण गर्नु गइरहँदाखेरि त्यहाँ घुम्दै गयो गाउँमा, खेतीमा, बिचमा घरहरू छ है गाउँमा, एकदम हाम्रो बस्ती एरिया जस्तो। अन्त त्यहाँनिर एउटा बुढी मान्छे भेटेछ। अन्त बुढी मान्छे भेट्यो त कमान्डर साहबले। अन्त त्यहाँ हिन्दीमा उसले सोध्यो होइन, अन्त "आपका नाम क्या है?" भन्यो, तपाईँको को को छ भन्यो हो। तपाईँको को को छ भन्दाखेरि मेरो कोही पनि छैन, म एक्लै छु भने। अन्त छोराछोरी छैन भन्दा मेरो छोरा छ भने, कहाँ छ भने, हिन्दीको कुरा हो, म नेपालीमै भन्दैछु। मेरो छोरा चाहिँ तिमीहरू जस्तो यहाँ पैदल यसरी अहिले मेरो अगाडि घुम्दैछ त्यस्तो होइन मेरो छोरा। मेरो छोरा हवाईजहाजबाट माथिबाट जम्प गर्छ यसरी, मतलब प्यारासुटकै रहेछ भरे त बुझ्दाखेरि त। उसको आमाले त्यसो भने, तिमीहरू जस्तो यस्तो पैदल सेना होइन, मेरो छोरा त माथि हवाईजहाजबाट जम्प गर्छ, त्यसरी उयो गर्ने मा छ मेरो छोरा भने। त्यो आमा कति मोटिभेटेड थियो।
इक्जाम्पल, त्यो आमा कति मोटिभेटेड थियो, त्यो प्यारा ब्रिगेडको कमान्डर साहबलाई यस्तो लाग्यो कि यो त मोटिभेसन भन्ने चाहिँ त्यस्तो हुन्छ। ऊ आमै मोटिभेटेड थियो भने छोरा त्यसै मोटिभेटेड हुन्छ, हुन्छ कि हुँदैन? त त्यस्तो सक्षम हुने हमेसा त्यो हो। म तपाईँहरूलाई अनुरोध पनि गर्छु, अनि त्यो सिक्नुपर्छ, त्यो लगातार प्र्याक्टिसबाट मात्रै हुन्छ यो सबै कुरोहरू। त्यो एकछिनमै हुँदैन नि, एकछिनमा म यस्तो गर्छु त्यस्तो गर्छु हुँदैन। त्यसको लागि लगातार कन्टिन्यू प्रशिक्षण हुन्छ, ट्रेनिङ हुन्छ, त्यो गर्नुपर्छ। अनि म तपाईँहरूलाई यो पनि के अरे जानकारी दिन चाहन्छु, हामी आज यो नामाकरण गर्न गइरहेको छौँ। यसमा के भनेदेखि हामीले हाम्रो लेभलमा हामीले सबै पत्राचार गरिसकेका छौँ। हामी माथि जिआरडी घुमलाई पनि भिएसके जलपहाड जो हाम्रो एक्स आर्मीको उयो छ, अफिस छ, उहाँ 123 ब्रिगेडमा उहाँबाट हामीले कटकपहाड जो भर्ती डिपो छ त्यहाँ पनि इन्फर्मेसन दिइसकेका छौँ। अनि हामीले जिल्ला सैनिक बोर्डमा पनि दिइसकेका छौँ। अनि अब यस्तै तरिकाले हामीलाई प्रशासनिक हामीलाई सपोर्टहरू चाहिन्छ, त्यो पनि हामी त्यो पेपर वर्क पनि हामी गर्दैछौँ। र अहिले तपाईँहरूले यो फर्स्ट सेसन हो तक्रे होइन, फर्स्ट सेसन अब यो सक्नु आँटेको छ र आजदेखि अब फेरि हामीले अघिल्लो सेसनमा हामीले काम गर्नुपर्ने हुन्छ। अघिल्लो सेसनमा काम गर्दाखेरि के हुन्छ भनेदेखि अब कतिजना त यस्तो हुन्छ, बाबा आमाले अभिभावकहरूले के गरेको छ कि होइन तँ अहिले कमसेकम तेरो फिजिकल बनाउँदै गर, बनाउँदै गर, तँ जाँदै गर भन्यो भने यहाँ लोकलको लागि त कोही प्रब्लम छैन नि, छ छैन? घरकै भात खाएर घर बाउआमाकै डाइरेक्सनमा बसेर यहाँ फुडिङ लजिङ गर्नुपर्छ, हामीले नै गर्नुपर्छ भन्ने छैन लोकलको लागि। त त्यस्तो तरिकाले गर्दैछ भने त्यसको लागि पनि वेलकम छ। तर हामी के गर्छौँ भनेदेखि अगर अलिकति फिजिकली तिमी डिसेबल छौ, अनफिट छौ, कुनै प्रकारको मतलब पहिल्यै बताइदिन्छौँ। कसैको के हुन्छ, कान पाक्छ, कसैको आँखाको भिजन देखि त रहेको हुन्छ होइन, त्यसमा पनि भिजन कलर ब्लाइन्डनेस भन्ने हुन्छ, रातो पहेँलो सेतो के हो हौ त्योहरू छ भने हामी टाइममै भनेर के गर्छ तपाईँहरूले, त्यस्तो हामी भर्बली चेक गरे अब तपाईँ डक्टरै चाहिँदैन नि, यो कस्तो कलरको छ भन्दाखेरि उसले यहाँ बेलुन त देखेको छ, 3 कलरको बेलुन छ, 3 कलरको बेलुनमा एउटा बेलुनको कलर भन्नु सकेन भने कलर ब्लाइन्डनेस भन्छ त्यो। त्यो भयो भने फेरि जति नै हामीले तपाईँहरूलाई उयो गरे पनि, ट्रेनिङ दिए पनि तपाईँहरू के हुनु सक्दैन, पास हुनु सक्दैन। त्यति बेला तपाईँहरूले भन्नुहुन्छ खै त हौ तपाईँहरूले ट्रेनिङ दिनुभएको, मेरो छोरा त यस्तो भयो भएन त भनेर। त्यो सबै नहोस् भनेर चाहिँ हामीले यो खास गरी यो हामीले त्यो उद्देश्यले राखेको यो भने पहिल्यै क्लियर होस्, मान्छेलाई कुनै प्रकारको भ्रममा नपरोस्। किनभने जो पनि आऊ, लुला लङ्गडा होस्, बुढो जे जस्तो पनि होस्, आऊ के छ तिमीले तिम्रो इन्ट्रेन्स फिस तिर्नु, त्यहाँदेखि तिरी होइन गरेर तिमी ट्रेनिङ गरेर जाऊ, त्यो होइन हाम्रो उद्देश्य। हाम्रो उद्देश्य हो तपाईँहरूलाई एउटा के हो, पक्का सोल्जरमा हुनुपर्ने तपाईँकोमा क्यापेबिलिटी के छ, कसो छ, हौ त्यो सबै फिजिकली फिटनेसदेखि लिएर सबै कुरोमा जागरुक गराउनु। अनि समयमा हाम्रो रिटन टेस्टको लागि पनि अहिले तपाईँहरू बसिहालेको छ, रिटन टेस्टको लागि पनि हामीले बन्दोबस्त गर्छौँ। बादमा राम्रोसँगले तपाईँहरूको पनि गार्जेनहरूको पनि सहयोग चाहिन्छ। त्यो तरिकाले तपाईँहरूको रिक्वायरमेन्टको हिसाबले हामीले त्यो काम पनि अगाडि गर्दै जानेछौँ। अनि यो भ्रममा नपर्नु कि तपाईँहरूले के अरे 100% पैसा तिरेर ट्रेनिङ गर्यो भने चाहिँ पक्का 100% हामीलाई माथि छिराउँछ, त्यो हुँदैन। हाम्रो बिल्कुल क्लियर छ। अहिले तपाईँहरूको त्यो अनलाइन तपाईँहरूले के अरे जो पनि तपाईँले रिटन टेस्ट दिनुभयो, रिटन टेस्ट त्यहाँ कुनै प्रकारको केही हुँदैन, हेराफेरी हुँदैन, अनि तपाईँहरूको कसैको लाइजन लाग्दैन। यति मात्रै हो। तपाईँहरूलाई हामीले ट्रेनिङ, हामी गाइडलाइन हो तपाईँहरूको एउटा, तपाईँहरू एउटा सक्षम एउटा नागरिक, हामी के हो एउटा सबै भूतपूर्व सैनिक भएर तपाईँहरूलाई एउटा राम्रो गाइड, राम्रो लाइनमा लाने, त्यो मात्रै स्कुलतिर तपाईँहरू ग्राउन्डतिर यताउता अहिले थुप्रै प्रोग्रामहरू देख्नुहुँदैछ त। के अरे, तपाईँहरू जस्तै नानीहरू, मसिनो नानीहरू नभड्कोस् भनेर दुनियाँभरको अवेरनेस प्रोग्रामहरू भइरहेछ भनेदेखि हामी त्यो अवेरनेस त हामी गराउँछौँ नै, साथसाथमा हामीले के हो, तपाईँहरूलाई सही मार्गदर्शन गराउँछौँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। र धेरै लामो कुरो भयो।